यो पनि मान्छेहरू बस्ने हेर्नु न, कस्तो दामी बनाएको है सब। Oh my goodness, दामी दिएछ यार। Hello guys, welcome back to my channel, welcome back to my new vlog. आज चाहिँ हजुरहरूलाई चाहिँ एउटा राम्रो ठाउँ चाहिँ देखाउँ कि भनेर सिम्पल है। अर्को राम्रो ठाउँ चाहिँ उतापट्टि छ है, योबाट सिधै माथि छ, त्यो चाहिँ कोमिया पार्क हो। अनि यहाँ चाहिँ अहिले चाहिँ सानो पार्क जस्तो छ, त्यहाँ जाँदैछु, एकदम नजिक छ, यहाँबाट 2 मिनटमा आउँछ। अनि आज केही पनि छैन काम मेरो, अनि त्यही भएर यसो निस्किदिएको रुमबाट है। घरकै अगाडि BMW क्या होइन त, अर्को त्यही हो, त्यहाँ बच्चाहरू पनि रहेछ। कस्तो दामी रहेछ होइन। This is sun okay. त्यहाँभन्दा अझै उतै माथि छ, जे होस् यही बाटो हो भनौँ न। अनि आज यसो एकछिन फ्री थिएँ है। आज अघि फेरि स्टेसन त गएको हो, स्टेसन फेरि कहाँ भन्दा यहाँबाट उहाँको सिधै अगाडिको बिल्डिङ हो क्या है। स्टेसन चाहिँ त्यही हो, पार्क चाहिँ यहाँबाट तल हो। हुन त मैले आफ्नो कामहरू चाहिँ सकिसकेको थिएँ त्यो स्टेसन जाने, अनि त्यही भएर एकछिन चाहिँ अहिले बाहिर निस्केको। यो गाइज अहिले चाहिँ म सानो पार्कमा आइसकेँ है। अनि यहाँ चाहिँ भिडियो हल्का बनाउनु चाहिँ पाइन्छ होला, बनाऊ अन्त। त्यहाँ बच्चाहरूलाई खेल्ने पार्क हो यो चाहिँ, सब बच्चाहरूलाई खेल्न मिल्छ त्यसमा नि बच्चाहरूलाई, यसमा नि बच्चाहरूलाई, त्यहाँ पनि बच्चाहरूलाई, सबै बच्चाहरूलाई खेल्न मिल्छ है। अनि म राति नै यहीँ आइरहेको हुन्छु, म्युजिक सुन्यो बसेँ एकछिन है, निद्रा लाग्दैन नि त। सबै कुरा भन्नु जरुरी छैन है, मिलाएर बुझ्नु। काम पाएको छैन, अब काम कहिले पाउँछ खै थाहा पनि छैन। यहाँको रुखहरू हेर्नु न, पिसफुल छ नि त ठाउँ पुरै। क्रिसमस ट्रीहरू छ एक दुईवटा है। यो पनि मान्छेहरू बस्ने हेर्नु न, कस्तो दामी बनाएको है सब यो डिजाइन। यहाँबाट रुख लगाइदियो त अनि सबै यहाँ हामीहरू बस्न मिल्छ है। यो बच्चाहरू खेल्ने ठाउँ भइहाल्यो है त। कस्तो राम्रो छ यहाँ यो सानो फुलहरू त, सानो फुलदेखि लिएर ठुलो फुल सबलाई केयर गर्छ क्या जापानमा। हेर न सबै यो फुलहरू छ, डिजाइन भनौँ न, डिजाइन भने के भन्ने, फुलहरू पनि रोपिरहेको रहेछ। अनि यो नि ठुलो हुन्छ, यो ठुलो भएपछि त्यस्तो हुन्छ है। पिसफुल छ ठाउँ जे होस्। ल गाइज, अब चाहिँ यहाँबाट निस्किदिएको, धेरै कुराहरू त छैन यो पार्कमा है। अनि दामी दिएछ यार। त्यहाँ आउँदा साइड साइडको घाँस ठुलो थियो, अहिले त साइड साइडको घाँसहरू पनि काटिसकेको रहेछ। हाम्रो स्टेसन हो रे त्यो हो, त्यो ठुलो बिल्डिङ छ नि, त्यही हो है हाचियोजी स्टेसन। भनेको ठुलो भएको अहिले त आज त हो। खोलाहरूमा नि त्यो बिच बिचमा एउटा डल्लोहरू राख्छ क्या, यो चाहिँ खोइ के हो, बिजुलीको होला। खोलाहरूमा नि त्यस्तो बिचमा डल्लोहरू राख्छ क्या यहाँ, खै के हो त्यो खोला क्रस गर्नलाई रे, त्यही होला। बाटोहरूमा पनि साइड साइडमा फुलहरू है, कस्तो दामी के हेर्नु, घरहरूको साइड साइडमा नि सब फुलै फुल हुन्छ क्या यहाँ त, घरै पछि फुलै फुल। कहाँको रोडमै यस्तो राम्रोहरू छ ल हेर्ने, यो लेनमा हिँड्नुपर्ने, यता मान्छे हिँड्नुपर्ने। अहिले फेरि मैले रुल्स बिगारिरहेको छु, यति यहाँ मान्छे हिँड्नु पऱ्यो, यता हिँड्न पाइएन है। अनि फोहोर फाल्ने पनि यहाँ त यस्तो हुन्छ, क्यानहरूलाई चाहिँ येल्लो कलरको प्लास्टिकमा फाल्नुपर्ने हुन्छ, अनि अरू फोहोरहरू चाहिँ ब्लू कलरको प्लास्टिकमा फाल्नुपर्ने हुन्छ। अनि मेन हाम्रो चाहिँ यहाँ हामी बाटोमा जहाँ पनि हामी चाहिँ केही चाहियो भने यसरी किन्न सक्छौँ। कोकलाई 190 येन, अनि फेन्टालाई 150, 110। यो फेन्टालाई सानो क्यान जस्तो हुन्छ, पानी पनि किन्न पाइन्छ। अनि अरू के छ, अरू त मलाई केही पनि थाहा छैन यस्तो त, अहिलेसम्म टेस्ट नै गरेँ होइन। यहाँ पैसा हाल्ने, अनि यहाँ के चाहिन्छ हजुरहरूले बटन उठाउने, अनि त्यसपछि ऊ त्यहाँबाट झिक्ने, फिर्ता पैसा चाहिँ यहाँबाट आउँछ। राम्रो छ। के राति चाहिँ त्यही पार्कतिर आयो बस्यो है, ठिकै छ। अनि हाम्रो चाहिँ यो स्कुल जस्तै हो, यहाँ फुटबल खेल्ने ग्राउन्ड छ, तर हामी चाहिँ त्यहाँभित्र जान चाहिँ पर्मिसन लिनुपर्छ है। अस्ति मैले चाहिँ सोधेको थिएँ, हामी चाहिँ त्यहाँभित्र जान पर्मिसन लिनुपर्छ कि, त्यहाँ गेटमा लेखेको छ रोक्नु है, म देखाइदिन्छु। यही हो, यो चाहिँ पर्मिसन लिनुपर्छ नाकु। अनि यहाँ चाहिँ के छ भन्दा सामानहरू पनि महँगो छ है।
अनि अक्टोबर इन्टेकमा आउने स्टुडेन्टहरूले चाहिँ के बुझ्नु भन्दा कपडाहरू लिएर आउनु। अब अक्टोबर इन्टेकमा आउनेलाई चाहिँ के जाडो हुन्छ कि गर्मी हुन्छ? गर्मी गर्मी सकिन सकिन लागेको हुन्छ, जाडोको कपडाहरू लिएर आउनु। अहिले म अप्रिल इन्टेकमा आएको थिएँ, जाडो थियो है। अब चाहिँ गर्मी लाउँदैछ। पार्क चाहिँ कस्तो लाग्यो हजुरहरूलाई भन्नु है। अब चाहिँ म नेक्स्ट डे चाहिँ अर्को कोमिया पार्क भन्ने छ, मेरो रुमबाट चाहिँ 25 मिनट, त्यहाँ चाहिँ म हजुरहरूलाई एक्सप्लोर गर्न चाहिँ भिडियोमा देखाउनेवाला छु कोमिया पार्क। नेक्स्ट भिडियो हजुरहरूले कुर्नु होला। बल खेल्ने ग्राउन्ड छ, हेर्नु न। फुटबल खेल्ने ग्राउन्ड भयो यहाँ र त्यहाँ। यत्रो ठुलो छ ग्राउन्ड पनि। अनि यहाँ चाहिँ अब धेरै जसो त्यो चर पनि बोल्न पाइँदैन क्या बाटोमा हिँड्ने बेला है, किनकि एकदम पिसफुल छ क्या जापान, पिस छ। रुमको अर्को मान्छेलाई हल्ला भयो भने पनि कम्प्लेन गरिदिन्छ। यहाँ पनि छ यस्तै, अघि मैले भनिहालेँ, रुममा अर्को मान्छेले हल्ला गरिदियो भने पनि कम्प्लेन गरिदिन्छन् है। अनि फोहोर फाल्ने कुराहरू पनि थाहा पाउनुभयो होला, येल्लो कलरमा क्यान, ब्लूमा चाहिँ प्लास्टिकहरू यताउति। अनि यहाँ चाहिँ कामहरू चाहिँ के के एभाइलेबल हुन्छ भन्दा, के अरे, कामहरू चाहिँ के के पाइन्छ भन्दा अब 7-Eleven, यामातो, बेन्तो सबै कुराहरू हुन्छ। तर हजुरहरूले चिनेको मान्छे हुनुपर्छ है आउने बित्तिकै काम पाउनलाई। मेरो चाहिँ भएको थियो तर टाढा टाढा भयो। दुई तिनजना चिन्नु भएको मान्छेहरू हुनुहुन्थ्यो, but 1 hour 45 minute far from me। अनि त्यही भएर काम चाहिँ पाएको छैन। एसईईको भाइ बहिनीहरूलाई नि कङ्ग्रेचुलेसन। मैले अघिल्लो भिडियो पनि भन्दै थिएँ, अहिले पनि भन्दैछु। त्यही गाइज, अब हजुरलाई पार्क कस्तो लाग्यो भन्नु। म फेरि पनि एकचोटि जान्छु त्यो पार्कभित्र। अनि घाम पनि अब अस्ताइसक्यो भन्दा नि भयो है। त्यो बच्चाहरू खेल्ने कस्तो रुखको बनाएको यहाँ चढ्ने माथि। अनि बच्चाहरूलाई खेल्ने हो, यहाँबाट घ्वाप्प छिरेर उता निस्किन्छ बच्चाहरू, बेबीहरू। त्यहाँनिर एउटा अस्ति सानो एउटा बेबी त्यहाँबाट छिर्दै त्यहाँ निस्किँदै, घरि उताबाट निस्किँदै, घरि यताबाट निस्किँदै खेलिरहेको थियो बेबी एउटा मसँग। सानो थियो बहिनी है। राम्रो छ त्यो पार्क। अनि त्यो पनि सानो मान्छेहरू पुलअप गर्छन् यहाँ यहाँ। अनि हल्का ठुलो भएकोलाई, अनि यो पनि हल्का ठुलो भएकोलाई है। अनि यहाँ चाहिँ यस्तो छ, मिलाएर हेर्नु है। चारजना खेल्न मिल्ने रहेछ यहाँ चाहिँ। यो चिप्लेटी पनि राम्रो छ नयाँ। यो पार्क चाहिँ यस्तो देखिन्छ है। अब म चाहिँ यहाँबाट रुमतिर लाग्छु। यहाँ चाहिँ क्रिसमस ट्री, क्रिसमस ट्री नै हो कि हो। ह्याप्पी मेरी क्रिसमस भन्ने दिनमा यहाँ सबै लाइटहरू हाल्छ होला I think है। अहिले त मलाई थाहा छैन, अपकमिङ क्रिसमसमा चाहिँ हेर्नुपर्छ। यस्तै रुखहरूमा चाहिँ हाल्छ भन्ने चाहिँ सुनेको थिएँ मैले, होइन, मैले सुनेको थिएँ। अब यस्तै मेरी क्रिसमसको दिन चाहिँ यस्तो रुखहरूमा, पार्कतिरको अनि आफ्नै रुमतिरकोमा चाहिँ, बाटोतिरकोमा चाहिँ लाइटिङहरू हाल्छ अरे है। अब त्यो चाहिँ मलाई थाहा छैन। अब अपकमिङ मेरी क्रिसमसमा चाहिँ पक्कै पनि देखिन्छ होला। अब चाहिँ म यहाँबाट रुमतिर लाग्छु है। ओभरअल यो पार्क यस्तै थियो। अब नेक्स्ट कन्टेन्ट चाहिँ केमा आउँछ भन्दाखेरि, अब चाहिँ हजुरहरूलाई चाहिँ नेक्स्ट कन्टेन्ट चाहिँ कोमिया पार्कमा चाहिँ म लिएर जान्छु हजुरहरूलाई भिडियोतर्फ, अब अर्को भ्लगमा है। अब कोमिया पार्कमा भेटौँला। त्यही हो guys, thank you so much for watching this vlog. Like and subscribe to this channel, hit the bell icon. अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ जय नेपाल है त।